कस्तो राम्रो बनेको छ साडी। यो हामीले अहिले अब फर्स्ट आवरमा पाउने गरी उठ्लाहारी पठाउनु पर्ने हुन्छ। अनि छिट्टै नै च्यानल खुल्दैछ है, छिट्टै नै हामी उसको पनि च्यानल खोल्दैछौँ, श्रीनिवा। हैन, यो सबै हाम्रो अर्डरहरू पठाउनु पर्ने हो, डिस्प्याच गर्नुपर्ने हो। सो म चाहिँ डिस्प्याच गरिरहेको छु। म्याम चाहिँ आज पनि प्रेसर लगाएर ढलेर एकछिन सुतेर उठेर अनि यो खाएको फ्रेस भएको छ। साथीहरू हाम्रो यहाँ यो ल्याइदिनु भएको बिरामी हेर्न आउनुभएको अरे मलाई। हेलो एभ्रिवान, जय आमा, welcome and welcome back to my channel. देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण प्यारा प्यारा नेपाली दिदीभाइ, दाजु बहिनी, आमा बुवा सम्पूर्णलाई मेरो तर्फबाट न्यानो अभिवादन। अनि के छ हजुरहरूको खबर? हाम्रो चाहिँ एकदमै ठिक छ है। आज फेरि मैले नयाँ भ्लग लिएर आइसकेकी छु। आज चाहिँ मैले पसलमै के के गर्छु, कसो कसो गर्छु भनेर सबै पसलको मेरो एक्टिभिटिजहरू लिएर आइसकेकी छु। सो हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेरेर मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you. साथीहरू, म चाहिँ पसलको काम गर्दैछु है। यो एकदमै अर्जेन्ट पिस छ, यो पठाउनु पर्ने छ। सो त्यसले गर्दाखेरि चाहिँ यो म रेडी गराउँदैछु। साथीहरू, यो पनि हाम्रो अहिले भर्खरै पठाउने हो, त्यो सँगसँगै यो पनि पठाउने। सो यसको पनि हामी सोल्डिङ गर्दैछौँ। हामी चाहिँ यसरी सोल्डिङ गर्छौँ है। साडी चाहिँ हामीले अहिले भर्खरै सोल्डिङ गरेको साडी चाहिँ यो हो कि कस्तो राम्रो बनेको छ साडी। यो हामीले अहिले अब फर्स्ट आवरमा पाउने गरी उठ्लाहारी पठाउनु पर्ने हुन्छ। कस्तो राम्रो भएको छ व्हाइट कलर पनि कस्तो मिठो छ, कस्तो राम्रो देखिएको छ। अनि यो सँगसँगै अघि चाहिँ सल व्हाइट कलरको त्यो सल र लेहेङ्गा पनि पठाउनु पर्ने छ उठ्लाहारी अहिले। साथीहरू, म चाहिँ यहाँ सुटको यो ड्रेस नयाँ बनेको, सो यसको भिडियो बनाउनुको लागि चाहिँ म यहाँ सेटअप रेडी गर्दैछु। साथीहरू, सेट रेडी भइसक्यो, एकदमै राम्रो एलिगेन्ट लेहेङ्गा बनेको छ। हजुरहरूलाई पनि यस्तै यस्तै चाहिन्छ भने the white feather बुटिकलाई सम्झन सक्नुहुन्छ है त। एकदम एलिगेन्ट लेहेङ्गाहरू बनिसकेको छ। यहाँ चाहिँ ब्राइडल लेहेङ्गाको सेक्सन हुन्छ। यो चाहिँ एकदम हेभी महँगो महँगो लेहेङ्गा। यहाँ चाहिँ हजुरलाई 35,000 देखि लिएर 1 लाखभन्दा बढीसम्मको लेहेङ्गा पनि छ। हजुरहरूले जस्तो टाइपको पनि गर्न सक्नुहुन्छ, मगाउन सक्नुहुन्छ है। जस्तो पनि टाइपको लेहेङ्गाहरू, साडीहरू, कुर्ताहरू बन्छ। हामी कहाँ चाहिँ हजुरले सस्तोदेखि महँगो 1650, 1500 देखि लिएर हजुरलाई लाख लाखसम्मको ड्रेसहरू पनि बन्छ। यदि हजुरहरू पनि बनाउन चाहनुहुन्छ भने चाहिँ अवश्य पनि हामीलाई सम्झनु होला। र यहाँ चाहिँ हामीले रेडी गरेर राखेका छौँ। यो चाहिँ सिपिङको लागि हो होइन, आधी सामान त गइसक्यो पनि होला। यो सौभाग्यवती अहिले एकदमै चलेको ट्रेनिङ साडी छ। सामान लगेन नि, त्यस्तै गरेर यहाँ 1650को तिज स्पेसल साडीहरू टन्नै झरेको थियो, सकियो, यति रहेको छ। यो पनि अब सकिन कुनै टाइम लाग्दैन है। साथीहरू, हजुरहरूलाई पनि चाहिएमा तिज, बिहा, व्रतबन्ध, त्यस्तै गरेर गुन्यु चोली, दसैँ तिहार जसको लागि पनि चाहिएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। र यो मेरो पछाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ के अरे ब्राइडल साडीहरू है साथीहरू, सबै ब्राइडल साडीहरू। यहाँ पनि हजुरले त्यही 15,000को ब्राइडल साडीदेखि लिएर 25,000, 40,000, 45,000सम्मको साडीहरू पाउन सक्नुहुन्छ। एकदमै राम्रो अनि एकदमै ब्युटिफुल साडीहरू पाउन सक्नुहुन्छ। अनि हजुरले आफैले पनि कस्टमाइज गरेर बनाउन सक्नुहुन्छ। यहाँ रेडिमेड साडीको सेक्सन, यो लेहेङ्गाहरूको सेक्सन यता छ। अनि हजुरहरूलाई साडीहरू चाहिएमा हजुरहरूले सम्झन सक्नुहुन्छ है हामीलाई। साडी, लेहेङ्गादेखि लिएर सबै टाइपको ड्रेसहरू। यो चाहिँ मेरो mini garden, mini garden, mini garden. यो चाहिँ मेरो मिनी गार्डन छ गाइस साथीहरू। यहाँ हाम्रो बहिनी के गर्दैछ? फल्स लाउँदैछ। मेरो कान्छी पुतली के गर्दैछ? चक्लेट खाँदैछ। हो, के भन्न चाहन्छौ त? यता आऊ ल। चाहन्छौ मेरो भ्युवर्सहरूलाई, सब्सक्राइबरहरूलाई भनिदेऊ त, मामुको च्यानलमा के भन्न चाहन्छौ भनिदेऊ न, फेरि भनिदेऊ न। साथीहरू, उसलाई यस्तो बोल्न आउँछ, यस्तो सरी, यस्तो बोल्न आउँछ, यस्तो बोल्न आउँछ नि। उसले बोलेको सुन्नुभयो भने तपाईँहरू बेहोस हुनुहुन्छ। र उसको पनि छिट्टै नै च्यानल खुल्दैछ है, छिट्टै नै हामी उसको पनि च्यानल खोल्दैछौँ। श्रीनिवा
आएपछि नि
भ्लगर श्रीनिवा
कमेन्ट आएपछि नि।
हो, उसको पनि भ्लग च्यानल खुल्दैछ साथीहरू, उसलाई पनि सपोर्ट गर्नु होला। उसको मैले के अरे भ्लग त हालेको छु कि, हेर्नु होला गएर। मेरो कान्छी छोरीको। ल के भन्छौ भनिदेऊ नि त, मामुको च्यानललाई के गर्नु भन्छौ? मामुको च्यानललाई के गर्ने भन्छौ भनिदेऊ नि त। अब सुरुमा त नमस्ते हेलो साथीहरू भन्नुपर्छ।
नमस्ते हामी साथीहरू, अनि
अनि हजुरहरूले मेरो मामुको
हजुरहरूले मेरो मामुको
ल सिकाउनु पर्छ, सबै आउँछ च्यानललाई।
च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला।
नटोकिकन राम्रोसँगले भन लु।
मेरो मामुको च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला।
अनि तिम्रो च्यानलको बारेमा पनि भनिदेऊ न त। खोल्नु त्यो निकालेर
मेरो च्यानलको बारेमा
निकालेर।
के अरे च्यानल लाइक सब्सक्राइब कमेन्ट होला।
मेरो च्यानल छिट्टै नै हामी खोल्दैछौँ, श्रीनिवा भ्लग हामी बनाउँदैछौँ भन न।
छन् श्रीमा भ्लग हामी बनाउँदैछौँ। अनि हजुरहरूले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
हजुरहरूले Okay, bye bye, take care.
Bye.
चुप्पी मलाई हेर्नु यता होला चुप्पी, वाउ चुप्पी। साथीहरू, म चाहिँ अब नि यो सामानहरू यो पठाउनु पर्नेछ, सो पठाउनको लागि डिस्प्याच गर्दैछु सामानहरू। र म चाहिँ एकदमै सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ सुतेर 2:30 बजे, 11 बजे सुतेको खाना खाएर 2:30 बजे उठेर खाजा खाएर त्यसपछि अहिले चाहिँ लगभग 6 बजी आँटिसक्यो। म सामान डिस्प्याच गर्दैछु है। एकदमै सन्चो पनि छैन। यो सबै हाम्रो अर्डरहरू पठाउनु पर्ने हो, डिस्प्याच गर्नुपर्ने हो। सो म चाहिँ डिस्प्याच गरिरहेको छु साथीहरू। यस्तो यस्तो साडीहरू हजुरलाई पनि चाहिन्छ भने चाहिँ हामीलाई अभियसली हाम्रो Instagram page, Facebook page, WhatsApp number म राख्छु है। वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। यो सबै डिस्प्याच हुँदैछ साथीहरू।
धेरै यसको डिमान्ड चाहिँ हामीलाई येल्लोको डिमान्ड एकदमै धेरै आएको छ। अहिले पनि हामीसँग पेन्डिङमा 20 पिस जस्तो येल्लो के अरे सरी साडीको डिमान्ड छ, हामीले पुर्याउनै सकिराखेका छैनौँ साथीहरू। त्यो चाहिँ अब आउँदैछ। अब यो चाहिँ मरुनको पनि छ, मरुनको चाहिँ भिडियो बनाएर हाल्न पाएको छैन, हालेपछि सबै जान्छ। अहिले यति अर्डर छ हामीसँग चाहिँ, त्यसले गर्दाखेरि चाहिँ म डिस्प्याच गर्दैछु यो सामानहरू। यो सबै हाम्रो काठमाडौँ, घोराई, दाङ घोराई होला सायद, कैलाली, सबै ठाउँहरूमा जाँदैछ साथीहरू। यो हाम्रो सामान काठमाडौँ पनि जान्छ। सो यो डिस्प्याच हुँदैछ। फेरि यता देखेको भने फेरि हामी चाहिँ फेरि यो अर्को ड्रेस लगाइदिएर डमीलाई भिडियो सुट गर्न जाँदैछौँ र त्यसले गर्दा सन्चो पनि छैन, नभए पनि अब काम is everything. यसै यहीँबाट हामीले खान पिउन घुम्न डुल्न, म जति पनि डुलेको घुमेको देख्नुहुन्छ यहीँबाट हो मैले निकाल्ने। सो कमाएपछि पैसा छ त सब थोक छ, नभए केही पनि छैन भन्ने नै छ र मलाई पनि त्यस्तै नै लाग्छ। सो साथीहरू अब चाहिँ म डेलिभरीको लागि गर्दैछु। सो ल फेरि हेर्दै जानु होला मेरो भिडियो। आज मेरो डेली लाइफ पसलमा पनि के के गर्छु भनेर खालि घुमेको डुलेको मात्रै हालेर आउँछु। सो हेर्नु होला है त मेरो भिडियो फर्स्टदेखि लास्टसम्म। साथीहरू अनि उहाँ दिदी आउनुभयो कि उहाँ दिदी चाहिँ वान अफ my दिदी नै हुनुहुन्छ। जति पनि म दिदीहरूलाई देखाउँछु नि उहाँहरूमध्ये उहाँ पनि एकजना मेरो फेभरेट अनि खतरा दिदी हुनुहुन्छ मेरो लागि। जहिले आएपछि यस्तो कोसेली ल्याइदिनुहुन्छ है। यहाँ आज के छ, अब लक्ष्मी दिदी आएपछि चाहिँ हामी खोलेर हेर्छौँ।
अहिले अलिअलि त्यस्तो देखाइदिउँ, अलिअलि यहाँभित्र छ, तर यहाँ के छ भन्ने कुरा, यहाँ गोप्पे छ होइन, यो अहिले खोलिँदैन हामी।
अलिअलि देखाइदिनु नि त, लु देखाइदिनु त। लक्ष्मी दिदी आएपछि हामी खाने। तातो तातो लिएर आउनु भएको छ, कहिले साग ल्याइदिनुहुन्छ गोपेन छ यहाँ हेर्नु है। अनि हजुरहरू अचार चाहनुहुन्छ भने चाहिँ गुन्द्रुक अचार रहेछ यो चाहिँ, मासुको अचार चाहिँ पनि बनाउनुहुन्छ।
गुन्द्रुकको अचार, मासुको अचार यहाँ छ, यहाँभित्र
ए त्यहाँ छ। आएपछि के के ल्याउनु, अझ हुँदा हुँदै प्लेट पनि बोकेर आउनु भएको छ।
यिनीहरू माथिको,
मलाई धेरै माया गर्ने दिदीहरू थुप्रो दिदीहरू हुनुहुन्छ। एक धेरै माया गर्ने उहाँ पनि पर्नुहुन्छ। कहिले आउँदा साग ल्याइदिनुहुन्छ, साग, कहिले फुल, यो सब फुलहरू उहाँहरूले पनि ल्याइदिनु भएको छ, धेरै फुल ल्याइदिनु भएको छ। अनि त्यसपछि कहिले यो भइहाल्यो खाजा, यसमा चाहिँ के छ, मिठो खानेकुरा छ, मलाई थाहा भइसक्यो मेरो फेभरेट। अनि कहिले मकै भुटेर ल्याइदिनुहुन्छ कडाङ कडाङ टोक्नलाई। अनि यस्तै यस्तै धेरै थोक ल्याइदिनुहुन्छ दिदीले।
तर अर्ग्यानिक होममेड।
त्यो सब अर्ग्यानिक नै, होममेड सब्जी पनि ल्याइदिनुहुन्छ कहिलेकाहीँ, सब अर्ग्यानिक होममेड हुन्छ। त्यही भएर म यस्तो मोटाकी छु, यस्तो मिठो मिठो खानेकुराहरू खान पाएर।
अनि तिमी अलिक गोरी गोरी पनि भएको छौ क्या अर्ग्यानिक खाएर।
अर्ग्यानिकले गर्दा गोरी भएको, तपाईँ चाहिँ किन नभएको?
म चाहिँ त्यो खेतमा काम गरेर काली भएको क्या,
दिदी काम गर्ने म खाने भएको अहिले।
परेसा बारीमा खन्दा खन्दा म काली, खाने मान्छे गोरी।
ल साथीहरू अब म चाहिँ गोरी, अब चाहिँ अर्को दिदी आएपछि चाहिँ के छ, हामी अनबक्सिङ गर्छौँ है हाम्रो खानेकुरा। अनि मेरो हालत चाहिँ यस्तो छ है अहिले, करेन्टको हालत चाहिँ यस्तो छ। मैले पुरै भिडियोमा भने जो दिक्क लागिसक्यो होला, र पनि मेरो हालत चाहिँ यस्तो छ। जीवन जल पानी खाने बस्ने। दिदी बहिनीको भेट भयो साथीहरू। यो दिदी पनि मलाई एकदम माया गर्नेमा पर्नुहुन्छ, उहाँ पनि वान अफ my के हो त्यो धेरै माया गर्ने दिदीहरू।
तपाईँ चाहिँ के भयो? दिदीले पनि केही न केही लिएर आउनु भएको छ क्या।
के हो नि जिन्दगी मेरो झन्डु बाम चाहिँ आज पनि प्रेसर लो भएर ढलेर एकछिन सुतेर उठेर अनि यो खाएको फ्रेस भएको छ अहिले त। ए मलाई सकाउँछ होला है प्रेसर लोले चाहिँ।
देखाएको देखाइदिनु।
कति बाई कति छ? कति बाई कति छ? 70 बाई 60 पनि छैन भन्दै थिएँ।
दिदी मेरो चोलो के लिएर आएको?
यो गुन्द्रुकको अचार लु अनबक्सिङ गरिदिइहाल्नु नि त गुन्द्रुकको अचार।
तपाईँ आउनुहुन्न भनेर थोरै ल्याइदिएन, अलिकति मकै थियो अनि यहाँ प्लेटमा हालेर खान्छु भनेर यहाँ प्लेट पनि लिएर आएँ होइन।
यो चाहिँ के हो यस्तो साह्रो?
रूपा
आहा बास्ना सुन्नु त, मासुको अचार नै बनाएको त, बास्ना अचार बनाएको होइन, मासुकै भाँडा रहेछ नि त।
प्लेट खोल ल
ढ्यान्टाडा मासुको अचार।
यो चाहिँ मासु होइन, अनि त्यसपछि खोइ खुल्दैन त, यो अर्कोको प्लेट परेछ दिदी। अनि यो चाहिँ आहा, यो चाहिँ मेरो बारीको खोर्सानी।
ढ्यान्टाडान मकै। यो चाहिँ मेरो फेभरेट है, वान अफ my favourite मकै।
यहाँ हाल, गुन्द्रुक पनि हाल अनि खाउँ।
ल त साथीहरू अब चाहिँ हामी खानेतर्फ लाग्छौँ। खाएको हेर्नु होला अरे क्या, र्याल चाहिँ नचुहाउनु होला। ल मिठो छ साथीहरू, गुन्द्रुक पनि मिठो छ।
यही हो नि दिदी, लाग्छ
ल साथीहरू हाम्रो यहाँ पिकनिक चल्दैछ है।
पिकनिक चल।
बाउले आएको बेलामा
गाइस, मुना दिदी आउनुभयो है, यहाँ सब दिदीहरू भेला आउनुभयो।
अनि जस्तो भयो
यहाँ
बिरामीहरू
यो ल्याइदिनु भएको, बिरामी हेर्न आउनुभएको अरे मलाई। तपाईँले चाहिँ के ल्याइदिनु भएको आमालाई?
हो,
सरी त दिदी
यो सरिफा होइन, त्यो हो आमाले खोजेको खासमा यही हो क्या।
के हो? ए साथीहरू, म चाहिँ अब टिकटक बनाउनलाई रेडी हुँदैछु होइन।
क्यान्सरकै ट्रिटमेन्ट।
अहिले चाहिँ रातिको 7:15 भएको छ र पनि के गर्नु, तर म लास्टै बिरामी पनि छु। हिजो लास्टै बिरामी भएर म दिनभरि पसलमा बस्न सकिनँ। प्रेसर लो भएर एकदमै गाह्रो भयो मलाई। अनि म दिनभरि सुतेँ, झन्डै माथि पुगेको साथीहरू। र पनि अब आज अलिक फ्रेस भएको छु, त्यही भएर चाहिँ म भिडियो बनाउन जाँदैछु। अब के गर्नु, गरी खानै पर्यो। यति गरेर फेरि यता अर्कोतिर के अरे व्यापारमा ह्याम्पर हुन्छ। सो त्यस कारणले गर्दाखेरि म एकछिन टक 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 भनेर दुई तिनवटा भिडियो मात्रै सिम्पल सिम्पल भिडियोहरू बनाउँदैछु। तिजको लागि हजुरहरूलाई पनि चाहिएको छ भने ड्रेसहरू the white feather बुटिकमा आउन सक्नुहुन्छ है। म चाहिँ रेडी भएँ, म केही पनि लगाइनँ, टिका लाएँ, लिपस्टिक लाएँ, यति नै म रेडी भएँ। अब भएँ, म बनाउँदिनँ, केही पनि लाउँदिनँ, अब भिडियो बनाउने, किनभने मलाई सन्चो पनि छैन खासै, राम्ररी म उठिसकेको छुइनँ। र पनि टिकटक बनाउनै पर्यो, गरी खानै पर्यो। र मेरो आजको आउटफिट चाहिँ यो छ। यो मात्र रु 1650 पर्यो यो साडीलाई। चोलोको एक्स्ट्रा लाग्छ यदि चोलो सिलाउनु भयो भने, नत्र हजुर जहाँ हुनुहुन्छ साडी मात्रै अर्डर गरेर सिलाउन सक्नुहुन्छ। यो सबै ह्यान्डवर्क साडीहरू हो, हाम्रो रेडिमेड ह्यान्डवर्क हो। र यो छ, यो चाहिँ तिजको लागि हुँदैछ है। आज चाहिँ सन्चो भई नभई काम गर्दैछ साथीहरू, हेर्नु होला। अति गर्मी क्या साथीहरू, यो त पुसेको है मैले। अति यो इटलीमा के साह्रो गर्मी, एसी र फ्यान लाउँदा पनि यस्तो गर्मी हुन्छ यार। भर्खर भिडियो सुट गरेर आएँ कि साथीहरू। अब अझै एउटा लेहेङ्गा भिडियो सुट गर्नुपर्ने छ। आज तिनवटा लेहेङ्गाको भिडियो सुट गर्ने, मतलब इन्स्टाग्राममा धेरै भयो ब्राइडल सेटहरू नहालेको, खालि तिजलाई फोकस गरेर हालेको छु कि म टिकटकमा पनि, किनभने तिज आउँदैछ। अब देश विदेशमा रहनुहुने मेरो कस्टमरहरू, भ्यालुएबल कस्टमरहरू होइन, आदरणीय कस्टमरहरू टाढा हुनुहुन्छ, उहाँहरूलाई तिजको लागि चाहिँ अहिलेदेखि नै गरिराख्नु हुँदा फेरि सजिलो हुन्छ, किनभने सिलाउनु ओर्नु पर्यो भने एक हप्ता लाग्छ, पुग्नलाई लाग्छ, सस्तोमा पठाउनु हुँदाखेरि 10 to 15 days त अभियसली लाग्छ, त्यसले गर्दाखेरि ढिलो हुन्छ। अब उता त तिजहरू पनि स्टार्ट भइहाल्छ कि मतलब प्रोग्रामहरू, किनभने आफ्नो आफ्नो छुट्टीहरू मिलाएर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले तिजको लागि चाहिँ अहिलेदेखि नै एकदमै फोकस गरेको गरेको छु। अनि त्यस्तै गरेर अब नेपालमै पनि हुनुहुन्छ भने के लाउने तिजमा, अथवा यो बनाइराख्दा फेरि पछि लाउन पनि भयो, हतार पनि भएन, पछि हामीलाई पनि गाह्रो, 2 दिनमा 3 दिनमा बनाइदिनु न प्लिज भन्दै आउनुहुन्छ, हामीलाई पनि गाह्रो हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मैले अहिलेदेखि नै तिजलाई टार्गेट गरेर हालिरहेको छु। यसको मतलब यो होइन कि the white feather बुटिकमा सस्तो साडी र साडी मात्रै पाउँछ, लेहेङ्गाहरू पाउँदैन। The white feather बुटिकमा सबै चिजहरू पाउँछ, सस्तोदेखि महँगो एभ्री टाइप्स अफ ड्रेसहरू पाउँछ साथीहरू। यति भन्दै हजुरहरू पनि obviously of course the white feather boutique visit गर्नु होला, आउनु होला, कस्तो सामान पाउँछ एकचोटि ट्राई गर्नु होला। धेरैजनाले पोजिटिभ दिनुहुन्छ, अब मान्छे हो, गल्ती हुन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यो नहुने भन्ने हुँदैन, हुन्छ। सो अभियसली आउनुहोला। र यति भन्दै आजको भ्लग म यहीँ टुङ्ग्याउन चाहन्छु र bye bye and thank you so much हजुरले फर्स्टदेखि लास्टसम्म हेरिदिनु भएकोमा। र सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। एभ्री डे मेरो डेली भ्लग एक दिन छोडी छोडी आउँछ, किनभने मन भ्याउँदिनँ, बिजी छु। So bye bye everybody, see you tomorrow in another vlog. र मलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।